यी डाक्टर सङ्गीता कौशल मिश्रा जो आफूले भनेको पद पाइएन भनेर रोइलो गर्दै 6 महिनासम्म कार्यालय नै नआउने कर्मचारी हुन्। यतिमै यिनको परिचय सीमित छैन, राज्यको पैसामा समेत खेलो फड्को गर्नेमा यिनको नाम दर्ज भएको छ। यिनै डाक्टर मिश्रालाई प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य मन्त्री बनाउन खोजेकी थिइन्। उनलाई नियुक्त नै गरिसकेको भनेर हल्ली खल्ली समेत गरिएको थियो। तर स्वास्थ्य सेवा विभागको महानिर्देशक हुँदा करोडौं घोटाला गरेको तथ्य सार्वजनिक भएपछि र अख्तियारले अनुसन्धान गरिरहेको फेला परेपछि प्रधानमन्त्री ब्याग भएकी छिन्। अर्थात् मुखैमा आएको स्वास्थ्य मन्त्री पद डाक्टर मिश्राको खोसिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डाक्टर सङ्गीता कौशल मिश्रा विरुद्ध छानबिन गरिरहेको थाहा पाएपछि प्रधानमन्त्री कार्कीले उनको नियुक्ति रोकेकी छिन्। मिश्रा मन्त्री बन्ने भनेर पत्र पत्रिकामा समाचार आउन थालेपछि अख्तियारले उनी विरुद्धको अनुसन्धान सकिन लागेको र केही समयमा मुद्दा दर्ता गर्ने तयारी रहेको जानकारी प्रधानमन्त्री कार्यालयलाई गराएको स्रोतले बताएको छ। त्यसपछि उनको नियुक्ति प्रक्रिया अगाडि नबढ्ने अवस्था आएको हो। प्रधानमन्त्री कार्कीले डाक्टर मिश्रा सहित 5 जना नयाँ मन्त्रीको नाम राष्ट्रपति कार्यालयमा आइतबार साँझ नै पठाएकी थिइन्। सिफारिस गरिएका बाँकी 4 जनामा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन, उद्योग तथा भूमि सुधार मन्त्रीमा अनिल कुमार सिन्हा, सञ्चार सूचना तथा प्रविधि मन्त्रीमा जगदीश खरेल र कृषि मन्त्रीमा डाक्टर मदन परियार छन्। मन्त्री बन्ने भनेर अतिरिक्त सचिवबाट डाक्टर मिश्राले आइतबार राजीनामा दिएकी थिइन्। उसो त उनी स्वास्थ्य सचिव हुन नपाएको झोकले 6 महिना बिदामा बसेकी थिइन्। गत फागुन 21मा स्वास्थ्य मन्त्रालयको सचिवमा डाक्टर विकास देवकोटालाई वरिष्ठता मिचेर नियुक्त गरिएको भन्दै सर्वोच्च अदालतमा रिट समेत दायर गरेकी डाक्टर मिश्राले निरन्तर बिदा थप्दै बसेकी थिइन्। जेनजी आन्दोलनका कारण स्वास्थ्य मन्त्री पदबाट प्रदीप पौडेल हटेपछि 12औं तहकी अतिरिक्त सचिव डाक्टर मिश्रा गत बिहिबार मन्त्रालय फर्केकी थिइन्। स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर सङ्गीता मिश्राले यसअघि स्वास्थ्य सेवा विभागको महानिर्देशक भएर काम गरेकी थिइन्, जहाँ हुँदा स्वास्थ्य सामग्री खरिदमा स्पेसिफिकेसन लक गरेर निश्चित ठेकेदारलाई पोस्ने र कमाउ धन्दा चलाउने काम गरेकी थिइन्, जुन विषयमा अख्तियारमा समेत उजुरी परेको थियो। स्वास्थ्य सामग्री खरिदमा भएको घोटालाका विषयमा हामीले डाक्टर मिश्रासँग त्यतिखेर जवाब समेत मागेका थियौँ, तर उनी महानिर्देशक रहेको विभागले गरेको स्वास्थ्य सामग्री खरिदको विषयमा उनी केही थाहा नभए झैँ गरेर पन्छिँदै आएकी थिइन्।
कुनै एउटा कम्पनीलाई पोस्ने गरी स्वास्थ्य सेवा विभागले 2 अर्ब 42 करोडमाथि खेलवाड किन गरिरहेछ भन्ने प्रश्न मात्रै हो म्याम हाम्रो।
होइन,
यस्तो यो सबै भ्रामक न्युज छ। अब तपाईँले यसको बारेमा डिटेलमा कुरा चाहिँ पहिला निर्देशकज्यूसँग गर्नुहोस्, छानबिन गर्नुहुन्छ नि।
तपाईँलाई पनि भ्रममा राखेको हुनसक्छ नि म्याम, तपाईँलाई पनि भ्रममा राखेको हुनसक्छ नि, किनकि तपाईँलाई हजुर,
हजुर, अब मैले कागज हेरिरहेको छु, अहिलेसम्म त्यस्तो कुनै पनि कुरा मेरो
किनकि टेक्निकल स्पेसिफिकेसन लक गरेर तपाईँको अब कुनै अरू कम्पनी, अरू सबै कम्पनीहरू प्रतिस्पर्धा आउनै नसक्ने खालको स्पेसिफिकेसन बनाएर अनि खरिद गरेपछि त त्यो त्यहाँ त तपाईँको अनियमितता गन्ध आएन।
अब जुन तपाईँ होइन, यस्तो कुरा के छ भने तपाईँले जुन कुरा गर्नुभयो त्यसमा ध्यान आकर्षण भयो, तर जहिलेसम्म मैले फाइल नहेरिकन कुनै पनि कुरा गर्ने, तपाईँले जुन आरोप लगाइराख्नु भएको छ त्यो आरोपलाई चाहिँ मैले अहिले केही भन्न सक्दिनँ।
स्वास्थ्य सेवा विभागमा बसेर खेलो फड्को गरेकी डाक्टर मिश्रा अख्तियारमा उजुरी परेपछि अन्तत मन्त्री हुनबाट रोकिएकी छिन्। उनी बाहेक अन्य 4 जनाको नाममा भने खासै विवाद देखिँदैन र अन्तत उनीहरू मन्त्री बनेका छन्। यसअघि नियुक्त भएका अन्य 3 जना मन्त्रीका विषयमा पनि विवाद देखिँदैन। उनीहरूको सक्रियता पनि लोभलाग्दो देखिन्छ। कहिले ढलेका घर र जलेका भवनहरू हेर्न पुग्छन्, कहिले आन्दोलनका घाइतेहरूलाई भेट्न उनीहरू अस्पतालै पुग्छन्। त्यति मात्र होइन, यो सबै सङ्क्रमणका बीच चुनाव कसरी गराउनेदेखि लिएर अहिले जलेकै संरचनाहरूबाट कसरी सरकारी सेवालाई प्रभावकारी बनाउने भन्ने सम्मका विषयमा निरन्तर छलफल गरिरहेका छन्।
सरकारको पहिला चाहिँ अब यो निर्वाचन सँग सम्बन्धित कानुनहरू हेर्नुपर्छ। त्यो कानुनहरूमा जहाँ बाधा व्यवधानहरू छन् त्यसलाई संशोधन गरेर अध्यादेशबाट संशोधन गरेर भए पनि सबैलाई अवसर प्रदान गर्नुपर्छ। जो बाहिर रहनुभएको छ उहाँहरूलाई पनि, जो नयाँ पुस्ताको साथीहरू हुनुहुन्छ जसको नामावलीमा नाम छैन, समावेश भइसकेका छैन, उमेर पुगेर पनि नामावलीमा नाम समावेश हुनबाट वञ्चित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कानुनमा सुधार गरेर फेरि चाहिँ मतदाता नामावली अद्यावधिक गर्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा त्यो निष्कर्ष रहेको छ। अब दोस्रो कुरा चाहिँ बाहिर बस्नुभएको नेपालीहरूलाई पनि अब कि त नेपालमा आएर भोट हाल्नु पर्यो, त्यो हो भने मतदाता नामावली जहाँ छ त्यहीँ गएर गर्ने कुरा। तर अब सबै नेपालीहरू आउन सक्नुहुन्न, यो चाहिँ यथार्थ हो। त्यसको लागि चाहिँ अब विदेशमै मतदान केन्द्र स्थापना गरेर त्यहीँ नै चाहिँ मतदान गर्न पाउने, त्यहीँबाटै मतदान गर्न पाउने, खास गरेर समानुपातिक निर्वाचन प्रणालीको लागि भन्ने कुरा सैद्धान्तिक कुरा एकदम ठिक छ। अदालतले पनि यो कुरा आदेश गरिसकेको छ। यसमा कानुनमा केही प्राविधिक कठिनाइहरू छन् भने त्यो अध्ययन गर्ने र यसै पालिदेखि कहीँ न कहीँबाट सुरु गर्ने भन्ने कुरा चाहिँ छ। अब यसको चाहिँ कानुनको अध्ययन गर्ने गरी आज चाहिँ एउटा एक किसिमको सहमति भएको छ।
जेनजी पुस्ताका साथीहरूले सुरु गरेको आन्दोलनको क्रममा जति पनि पूर्वाधारहरू, सरकारका पूर्वाधारहरू, चाहिँ प्राइभेट सेक्टरका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। धेरै ठाउँमा देशैभरि धेरै सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। अब हामी यो पूर्वाधारलाई नेपालको चाहिँ हाम्रो पूर्वाधार हामी आफै बनाउनुपर्छ भन्ने एउटा महाअभियानका साथ यो चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले जुन काम सुरु गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो देशैभरि यो अभियानलाई हामीले सरसफाइ अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आजबाट हामीले सुरुवात गरेका छौँ। सबै भोलिन्टियर साथीहरूलाई ठाउँ ठाउँमा सेक्टर वाइज आएर अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु। यो अभियान देश बनाउने अभियान, देश पुनर्निर्माणको जागरण अभियान पनि हो र देश बनाउने अभियान पनि हो। सबै साथीहरूलाई संलग्न हुन म हार्दिक अनुरोध गर्दछु। देशमा रहेका र विदेशमा रहेका सम्पूर्ण साथीहरूले यसमा एकताबद्ध भएर ऐक्यबद्धता जाहेर गरेर अगाडि बढ्न पनि हार्दिक अनुरोध गर्दछु। र यो पुनर्निर्माण हाम्रो करिब करिब संरचनाहरू धेरै ध्वस्त भएका छन्, करिब करिब 1.5-2 खरबभन्दा बढीको संरचनाहरू ध्वस्त भएका छन्। यी संरचनाहरूलाई हामी नेपालीहरूले नै श्रमदानबाट र आर्थिक सहयोग जुटाएर र नेपालीहरूले नै बनाउनु पर्छ भन्ने एउटा अभियानको रूपमा हामीले लिएका छौँ। र सरकारले एउटा पुनर्निर्माण कोष पनि खडा गरेको छ। विदेशमा रहेका सम्पूर्ण साथीहरू, नेपालमा रहेका साथीहरू, विभिन्न क्षेत्रमा काम गर्नुहुने साथीहरूले यो कोषमा आफूले सकेको आफ्नो इच्छा अनुसारको चाहिँ कन्ट्रिब्युसन, योगदान जति गर्न सकिन्छ गरेर देश विकासको यो महाअभियानमा, यो पुनर्जागरणको अभियानमा सहभागी हुन म हार्दिक अनुरोध गर्दछु। विदेशमा रहेका साथीहरूको धेरै धेरै सहयोग यसमा रहनेछ भन्ने म एकदमै चाहिँ आशावादी छु। विदेशमा रहेका, विभिन्न देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यसमा धेरै नै सहयोगको अपेक्षा हामीले गरेका छौँ र उहाँहरूका विषयमा पनि केही विषयहरू सरकारले एड्रेस गर्नेछन्। उहाँहरूको विषय चाहिँ भोटिङ राइटका विषयदेखि लिएर नागरिकताका विषय र भिसाका इस्युहरूमा सरकारले केही न केही हामीले सम्बोधन गर्छौँ भन्ने पनि हामीले त्यसतर्फ पनि छलफल गरिरहेका छौँ। र यो विषयमा हामी सबै नेपालीहरू एक भएर अब देश निर्माणतिर अगाडि बढ्नुपर्छ। अब देशमा धेरै नै गम्भीर परिस्थिति सिर्जना भयो। यो गम्भीर परिस्थितिलाई अब सहजीकरणतिर अगाडि बढेर सबैको सल्लाह, सबैको सहभागितामा, सहकार्यमा र एउटा सहभागितामूलक सबै सहभागी भएर एक भएर अगाडि बढ्नुपर्छ।